म के अपिल गर्न चाहन्छु भने नि, सेन्टी भाइरस फागुनको 9 गतेबाट चाहिँ अधिराज्यभरि हरेक हलमा चाहिँ प्रदर्शनमा आउँदैछ है। यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानका लागि बनाएको चलचित्र भएको कारणले चाहिँ चलचित्रको टिकट काटिसकेपछि मनोरञ्जन पनि पाउनुहुन्छ होइन। मनोरञ्जनको साथसाथै योगदान ती राष्ट्रका लागि हुने हो। अवसर हेर्नु न, सानो छ त यो। त्यसैले म अपिल गर्न चाहन्छु सबै दर्शक महानुभावहरू, शुभचिन्तकज्यूहरूलाई, एकपटक चलचित्र सेन्टी भाइरस हेरौँ। महाशिवरात्रिको दिन हो फेरि यो, अरू दिन हो र। 9 गते चाहिँ सबैलाई चुलै निम्तो दिन चाहन्छु। दाजु पनि आउनु ल दाजु।
पक्कै पनि दाजु।
म यति कुरा मात्रै गर्न चाहन्छु। हेर्नुहोस् है, म चाहिँ एकदमै प्रष्ट मान्छे। हेर्नुहोस्, म फेरि अन्तर्राष्ट्रिय लेभलको मान्छे भएको कारणले चाहिँ के भन्न चाहन्छु भने देशका लागि चाहिँ जनताको तर्फबाट यत्रो ठुलो चिज भइरहेको छ, सबैलाई चाहिँ इच्छा चाहना हुन्छ कि केही न केही, केही न केही, केही न केही चाहिँ देशका लागि गरौँ भन्ने सबैलाई इच्छा हुन्छ, चाहना हुन्छ, तर अवसर चाहिँ नआइरहेको हुनसक्छ। हेर्नुहोस् है, अवसर इङ्ग्लिसमा चाहिँ फेरि अपर्च्युनिटी भन्छ क्या, अपर्च्युनिटी नआइरहेको हुनसक्छ। अब के गरी चाहिँ सहयोग गर्ने त, कसरी सहयोग गर्ने? अब कति मान्छे अब धुर्मुसे भन्ने चाहिँ फेरि लागेपछि लागेको लागे, लागेको लागे जुकै हो क्या फेरि त्यो चाहिँ नि। मैले चाहिँ अब पहिल्यैदेखि बुझेको हाम्रै गाउँको केटो हो। पहिला चाहिँ लफङ्गो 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 थियो, सबैजनाले उसलाई लफङ्गो लफङ्गो भन्दाखेरि उसलाई फेरि लाटो रिस उठेपछि चाहिँ फेरि सिद्धियो, फेरि त्यस्तो हरामी मान्छे हो फेरि धुर्मुसे। अनि अहिले चाहिँ फेरि एकदमै राम्रो काम गर्ने भनेर लागिरहेको छ बिचरा, बिहानदेखि बेलुकासम्म खटेको छ, फिल्म पनि बनाएको छ फेरि बुढा र बुढीले के। अचम्मको कुरो चाहिँ नि, म फेरि अन्तर्राष्ट्रिय लेभलको कलाकार, उसले जान्ने भएर फिल्म बनाइदिएर मलाई फेरि 3 बल्डिङ 3 नेत्र 14 भुवन देखाइदियो डाकाले। त्यही पनि के छ भन्दाखेरि अब देशका लागि केही गर्ने अपर्च्युनिटी भएको कारणले सबैजनाले टिकट काटेर म पनि जाने, मेरो अप्सरा पनि जाने भन्ने छ। अप्सरा समय फेरि मेरो पछिल्लो समय ठाकठुक ठाकठुक भएको कारणले सेकेन्ड अप्सन पनि सोचिरहेको छु मैले। सेकेन्ड अप्सन पनि गएर चाहिँ हलमा टिकट काटेर फुत्तै सेन्टी भाइरस नामै पनि सानो छ त, म पनि एक खालको भाइरसै हुँ होइन। फागुन 9 गतेबाट हेर्ने भन्ने छ।
धुर्मुसजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
जस्तो यो 19 गतेबाट 26 गतेसम्म यो रङ्गशाला निर्माणको लागि धनधान्याञ्चल महोत्सव हुँदैछ, यसको बारेमा केही जानकारी गराइदिनु।
यहाँले भने जस्तै यही माघको 19 गतेबाट 26 गतेसम्म पण्डित दिनबन्धु पोखरेलले निःशुल्क चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि चाहिँ धनधान्याञ्चल महोत्सवमा चाहिँ वाचन गर्दै हुनुहुन्छ। उहाँको मुखारबिन्दुबाट चाहिँ यो महोत्सव सञ्चालन हुँदैछ। विशेष गरी यही माघको 19 गतेदेखि 26 गतेसम्म यहाँले भने जस्तै यो विशाल महाअभियानमा र यो महोत्सवमा उपस्थितिका लागि म पनि व्यक्तिगत रूपमा अपिल गर्न पनि चाहन्छु।
को हुनुहुन्छ त्यसको चाहिँ मेन संयोजक को हुनुहुन्छ, कसरी हुँदैछ, केही जानकारी गराइदिनु।
संयोजक चाहिँ विजय सुवेदी हुनुहुन्छ, महासचिव दिनेश सुके हुनुहुन्छ, कोषाध्यक्ष शङ्कर कणेल हुनुहुन्छ। यो चाहिँ जिल्ला स्तरीय सहयोग समिति चितवनको आयोजनामा त्यसको छुट्टै एउटा चाहिँ धान्याञ्चल मूल समारोह समिति छ। त्यो समितिमा चाहिँ चितवनका चाहिँ धेरै प्रतिष्ठित व्यक्तित्वहरू यसमा हुनुहुन्छ। चितवनका सबै राजनीतिक दलको साथ समर्थन, सम्पूर्ण सङ्घ संस्था, उद्यमी, व्यवसायी, खेलकुददेखि लिएर सञ्चारकर्मी सबैको चाहिँ एकैबद्धता, प्रतिबद्धता र समन्वयमा हुन लागिरहेको यो विशाल ठुलो चाहिँ एउटा धान्याञ्चल महोत्सव हो। यसमा चाहिँ 1111 जना चाहिँ मूल सहयोग समारोह समिति गठन भएको छ भनेदेखि चितवनका सम्पूर्ण स्थानीय तह, त्यसै गरी चाहिँ नवलपुर स्थित गैँडाकोट नगरपालिकाको सहितको संलग्नतामा चाहिँ सिङ्गो देशको एउटा प्रतिष्ठाको चाहिँ एउटा यो महोत्सव हो। त्यसरी नै विजय सुवेदीज्यूको संयोजकत्वमा चाहिँ यो शुभारम्भ भइरहेको छ।
जस्तो चाहिँ अब रङ्गशालामा चाहिँ लगाइन्छ कि रङ्गशाला बाहिर कहाँ गरिन्छ हाम्रो महोत्सव?
रङ्गशाला परिसरदेखि बाहिरपट्टि हो र यहाँ उपस्थित भइरहँदा रङ्गशाला कसरी बनिरहेको छ भन्ने कुरा प्रत्यक्ष हेर्न पनि सकियो। देखेर चाहिँ यहाँहरूको मन पक्कै पनि पलाउने छ जस्तो लाग्छ मलाई। यहाँ आइसकेपछि छुट्टै प्रकारको ऊर्जा, उमङ्ग यहाँहरूलाई यो अभियानले थप्छ जस्तो लाग्छ। त्यसैले हामीले रङ्गशाला नजिकै यो धान्याञ्चल महोत्सव चाहिँ आयोजना गर्दैछौँ।
जस्तो 50 करोड पैसा उठाउने लक्ष्य भनेको छ, त्यो चाहिँ कसरी तपाईँहरूले एउटा आकलन गर्दा कसरी कुन हिसाबबाट त्यति पैसा उठ्ला भन्ने केही आकलन छ तपाईँहरूको?
विशेष गरी अब यो चितवनमा रहेको सहयोग समिति र विशेष गरी चितवनवासीको एउटा आँकडा पनि हो र हामी पनि यसमा चाहिँ यो हिसाबमा चाहिँ आँकडा गर्न सक्छौँ कि यो एउटा सिङ्गो देशको प्रतिष्ठाको अभियान र विशेष गरी 77वटै जिल्ला यसमा समावेश भएको, 77वटा कक्ष भएको कारणले चाहिँ यो एउटा राष्ट्रव्यापी रूपमा चाहिँ एउटा धान्याञ्चलका लागि चाहिँ सहभागिता जनाउनु हुनेछ, राष्ट्रव्यापी रूपमा प्रचारक बन्नुहुनेछ भन्ने हिसाबमा हामीले चाहिँ एउटा 50 करोडको टार्गेट गरिएको हो। भोलिका दिनमा यो बढी पनि हुनसक्छ, कम चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने चितवनवासीले एकैचोटि यो अभियानमा चाहिँ साथ र समर्थन गर्दै हुनुहुन्छ, यो अभियानलाई सहयोग गर्दै हुनुहुन्छ। त्यसैले यो चाहिँ पुग्छ जस्तो लाग्छ मलाई।
जस्तो यो उद्घाटन कसरी हुँदैछ, को आएर उद्घाटन गर्नुहुन्छ, यसको बारेमा केही बताइदिनु न।
उद्घाटन चाहिँ सम्पूर्ण महत्त्वपूर्ण विधाका खेलाडीहरू जो राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, राष्ट्रिय खेलाडीहरूबाटै, किनभने एउटा खेलकुदको हब बन्दैछ, बहुद्देश्य रङ्गशाला भएको कारणले महत्त्वपूर्ण विधाका खेलाडीहरूबाटै उद्घाटन गर्ने निर्णय छ।
जस्तो अब हामी त करिब करिब एक हप्ता पनि बाँकी छैन अब धान्याञ्चलको उद्घाटन हुनलाई होइन, त्यो तयारी कस्तो भइरहेछ, तयारीको बारेमा चाहिँ केही जानकारी गराइदिनु।
तयारी चाहिँ अहिले अब स्टेजको लागि भोलिबाट चाहिँ स्टेजको काम हुन्छ। अहिले चाहिँ त्यहाँ जमिन समाउने काम भइरहेको छ र भोलिबाट चाहिँ त्यहाँ स्टेज पनि तयारी हुन्छ र त्यसको लागि चाहिँ छुट्टा छुट्टै चाहिँ समितिहरू छन्, लगभग लगभग 59-60वटा समिति बनेका छन्। मलाई चाहिँ खेलाडी तथा कलाकारको चाहिँ एउटा समन्वय समितिको संयोजक बनाउनु भएको छ उहाँहरूले र मैले आफ्नो जिम्मेवारी पुरा गर्ने हिसाबमा लागि परेको छु। सम्पूर्ण कलाकर्मीहरू, लोकप्रिय कलाकारहरूलाई पनि मैले अनुरोध गरेको छु। सायद मेरो अनुरोधलाई सबैले मनन गरेर चाहिँ उपस्थित हुनुहुनेछ भन्ने कुरामा आशावादी छु र अरू अरू सबै समिति गठन भइसकेको हुनाले यो अब मेरो रहेन, यो हाम्रो भन्ने हिसाबमा चाहिँ सबैजनाको एउटा दायित्व भएको कारणले सबै जुट्नु भएको छ।
जस्तो को खेलाडी तपाईँले चाहिँ सबै खेलाडीहरू उद्घाटन गर्न आउने भन्नुभयो होइन, को कस्तो खेलाडीहरू आउँदै हुनुहुन्छ त्यो के जानकारी छ तपाईँलाई?
अब हाम्रो चाहिँ खेलकुद समिति भन्ने छ छुट्टै, त्यो समितिको संयोजक हुनुहुन्छ दीपक विष्ट, उहाँले नै सबै खेलाडीलाई समन्वय गरिरहनु भएको छ र प्राप्त सूचना अनुसार अब क्रिकेट खेलसँग सम्बन्धित खेलाडीहरू विशेष गरी पारस खड्काज्यू, विनोद दासज्यू, शक्ति बल्लभ लगायत अब हामी शक्ति बल्लभ भन्न आएछ शक्ति गौचन, त्यसै गरी अब सन्दीप लामिछाने नै हुनुभयो, रुबिना छेत्री, त्यसै गरी अब फुटबलबाट अनिल गुरुङ, हरि खड्का, सङ्गिना वैद्य, सरस्वती चौधरी भलिबल र महत्त्वपूर्ण विधाका सबै जसको टाइम अनुकूलता मिल्छ उहाँहरू सबैलाई अनुरोध गरिएछ।
गौचन। जस्तो क्रिकेट रङ्गशाला नै भनिएको छ, सबै गेम हुने भए पनि र विशेष गरेर क्रिकेट खेलाडीहरू त्यति एकपटक सन्दीप लामिछाने बाहेक अरू क्रिकेट खेलाडीहरू ग्राउन्डमा नआएको हो।
आउनुहुन्छ उहाँहरू, अब व्यस्त पनि हुनुहुन्छ होइन, उहाँहरूले खेल्ने हो, विशेष गरी यो बनिरहँदा एउटा मन्दिर हो, उहाँहरू सबैजना अब राष्ट्रिय खेलाडी सबै उपस्थित हुने भनेर भन्नुभएको छ। सायद सम्पूर्ण राष्ट्रिय खेलाडीहरू यो धान्याञ्चल महोत्सव चलिरहँदाखेरि उपस्थित हुनुहुन्छ होला।
कस्तो यो धान्याञ्चल महोत्सव भनिरहँदाखेरि जस्तो अरू महोत्सवमा जस्तो स्टलहरू मात्रै राखिन्छ कि जस्तो धान्याञ्चल महायज्ञ नै हो, त्यसलाई नाम मात्रै महोत्सव राखिएको?
स्टलहरू पनि रहन्छन् भन्ने छ। अब मभन्दा पनि बढी चाहिँ अब संयोजकज्यू र समितिले नै एउटा छुट्टै प्लान गर्नुभएको छ, उहाँहरूबाटै अलिकति विषय चाहिँ थाहा हुनसक्छ।
जस्तो अहिले हामी यो मुख्य क्रिकेट ग्राउन्डमै छौँ होइन, अब यो पिच मुख्य पिच यहाँ आउँदैछ होइन, अहिले चाहिँ काम चाहिँ रिसेन्टली चाहिँ क्रिकेट रङ्गशालाको काम कति के भयो त्यसको बारेमा अलिक थोरै जानकारी गराइदिनु न।
काम चाहिँ अब यो सेरवाल ड्रेनको चाहिँ ढलानको काम चाहिँ लगभग हाम्रो टुङ्गियो र आजबाट चाहिँ हामी चाहिँ विशेष गरी प्याराफिटकै काम शुभारम्भ गरेका छौँ आजबाट। त्यसको पिसिसी ढलानको काम सुरु भइरहेको छ। 4 महिनाभित्रमै ग्राउन्ड तयार गर्ने गरेको हाम्रो तयारी हो। त्यसका लागि चाहिँ विषयविज्ञ पनि हामीले छनौट गरेका छौँ। आइसिसी कन्सल्टेन्ट बन्धुला जो श्रीलङ्कन नागरिक हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ आइसिसी अन्तर्गतको विशेष गरी चाहिँ ग्राउन्ड स्पेसलिस्ट हो र आजबाट हामीले ग्राउन्डकै सबै क्लियर गरेर ग्राउन्डकै काम सुरु गरेका छौँ। भोलिबाट माटो फिलिङको काम सुरु हुन्छ। सम्भवतः धनधान्याञ्चल महोत्सव चलिरहँदाखेरि ग्राउन्डले अर्कै प्रकारको आकार लिनेछ, त्यति चाहिँ ढुक्क गराउँछु म।
जस्तो यति ठुलो काम भइरहेको छ र त्यति ठुलो सहयोगहरू हामी देख्दैनौँ, विभिन्न आमा समूह, टोल सुधार र व्यक्तिगत रूपमा भन्दा अरू ठुल्ठुलो त्यति सहयोगहरू नआएको देखिन्छ, कसरी एडजस्ट गरिरहनु भएको छ यो चाहिँ?
होइन, जुट्छ। अब एडजस्ट त अब यो गर्दै जाने नै हो। हिजो त रित्तै त थियो, अहिले त संसार छ जस्तो लाग्छ मलाई। अहिले आमा समूह टोल विकास संस्थाबाट वृद्ध वृद्धा बालबालिका ससाना सबै यहाँ उपस्थित भइरहँदाखेरि माहौल साँच्चीकै सकारात्मक बनेको छ। माहौल बन्नु नै भोलिका दिनमा रकम जुट्नु हो। त्यसैले म अत्तालिएको छैन, म त दिमागमै रङ्गशाला बनाएर आएको हुनाले म एकदम आत्मविश्वासका साथ काम गर्छु, प्लानिङ अन्तर्गत म काम गर्छु। त्यसैले आज मेरो रङ्गशाला मेरो हो भन्ने भन्दा पनि सिङ्गो देशको रङ्गशालाको हिसाबमा यो अभियान अगाडि बढेको हुनाले भोलिका दिनमा सबै चिजहरू एडजस्ट हुँदै जान्छन्, म कन्फर्म छु।
र अन्त्यमा छौँ, अन्त्यमा जस्तो अब तपाईँको यता रङ्गशाला बनिरहेको छ, यता धनधान्याञ्चल महोत्सव हुँदैछ, उता फिल्म पनि तपाईँको यही रिलिजको सङ्घारमा छ होइन, यो समय मिलाउनु चाहिँ कतिको गाह्रो भइरहेछ तपाईँलाई चाहिँ?
एकदमै गाह्रो भइरहेछ। म अब यो 15 गते हामी टेलर सार्वजनिक गर्दैछौँ, म यहीँ छु होइन। अब 2 दिनभित्रमा हामीले चाहिँ सबै काम सम्पन्न गरिसक्नुपर्नेछ। मेरो पनि डबिङ पनि बाँकी छ। म त्यो टेलर काटिसकेको अवस्था छ, तर म त्यसलाई चाहिने डबिङ पनि गर्न पुगेको छैन। त्यसैले म पुग्ने छु र एकैचोटि सबै चिजको चटारो पनि छ, तर टाइम म्यानेज गर्दै अगाडि बढ्छु भन्ने कुरामा चाहिँ दृढ सङ्कल्पित भएर अगाडि बढेको छु।
अन्त्यमा यो टेलिभिजन हेर्नु दर्शकहरूलाई चाहिँ कसरी यो धनधान्याञ्चलको लागि र रङ्गशाला सहयोगको लागि केही अपिल गर्ने?
विशेष गरी माघ 19 गतेदेखि 26 गतेसम्म विशाल यो जनस्तरबाट बन्न लागेको रङ्गशाला निर्माण अभियानका लागि चाहिँ धनधान्याञ्चल महोत्सव चाहिँ आयोजना हुँदैछ। यो एउटा अवसर पनि हो। सबैभन्दालाई म उपस्थित भइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो एउटा मौका पनि हो भन्न चाहन्छु र रङ्गशाला निर्माण अभियानमा पनि जोडिदिनुहोस्। र फागुनको 9 गतेबाट सेन्टी भाइरस जो रङ्गशाला निर्माण अभियानकै लागि हामीले तयार पारेको चलचित्र हाम्रो पहिलो प्रयास हो। त्यो चलचित्र हेर्दै पनि तपाईँहरूले रङ्गशालालाई सपोर्ट हुनेछ। त्यसैले यी तिनटै विषयमा चाहिँ हजुरहरूलाई म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, उपस्थित भइदिनुहोस्, रङ्गशाला निर्माण अभियानको अभियन्ता बनिदिनुहोस्, त्यही आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।